के कसरी लगेको थियो त्यो म अनि मलाई थाहा छ। म भन्छु होइन, त्यति बेला दाईहरू नभएको भए सायद यो प्रतिभा अहिलेसम्म जिउँदो हुन्थेन होला।
कान्छी, मलाई माफ गर, आज म तिमीलाई छोडेर जाँदैछु। छोड्ने निर्णय तिम्रो अन्तिम हो। आज म टिकापुरमा आएको छु प्रतिभाको घरमा। दर्शक महानुभावहरू,
तर मलाई टर्चर नगर, नभए भाइरल जति बेला हुन्थ्यो नि त्यति बेला नै त्यो कुराले चाहिँ मलाई धेरै नराम्रो भइरहेको छ। तर साथ दिनु मेरो गल्ती हो। रुनुभन्दा उसँग रोएर बस्नुभन्दा एक्लै बसेको राम्रो नि। तैँले केही त मेरो पछाडि आउनु पाउँदैनस् भनेर मसँग रेकर्ड नि छ होइन, त्यसले भनेको सबै। माया गर्थ्यो, म गर्दैन म भन्दैन, गर्थ्यो उसले। जहिले जे कुरामा पनि सानो सानो कुरामा रिसाउने होइन, त्यो पनि सही हो। मैले पिटेको थिएँ उसलाई। बस्न सक्दिनँ अब त।
किन?
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरूको पलपलको साथी टाइम्स खबर नेपाल।
नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट। दर्शक महानुभावहरू, आज म टिकापुरमा आएको छु प्रतिभाको घरमा। दर्शक महानुभावहरू, भाइरल जोडी बखत र प्रतिभाको सम्बन्ध बिग्रिँदै गरेको सम्पूर्ण कुरा तपाईँलाई थाहा छ। सम्बन्ध बारेमा बिग्रेको बारेमा अहिलेसम्म बखतजीको मात्रै कुरा सुनेको थियो भने प्रतिभाको कुरा पनि आउन बाँकी थियो। दर्शक महानुभावहरू, सबैजना प्रतिभा कहिले बोल्छिन् र के बोल्छिन् भन्ने सबैजनाको आतुर हुनुहुन्थ्यो भने आज त्यो तपाईँको आतुरपनलाई मेटाउनको लागि म प्रतिभाको स्वयं घरमा आइपुगेको छु। दर्शक महानुभावहरू, आज प्रतिभाले पनि आफ्ना कुरा राख्ने छिन् र उनले केही गल्ती गरेको भए र बखतले गल्ती गरेको भए छुट्याउने पालो तपाईँको रहेको छ। बाँकी प्रतिभासँग गरेको कुराकानी हामीले तपाईँलाई जस्ताको तस्तै प्रस्तुत गर्नेछौँ। जिज्ञासा तपाईँको के थियो आज प्रतिभाको शब्द सुनेर मेटाउनु हुनेछ। कसले के बोल्दैछ, कसले झुट बोल्यो, कसले सत्य बोल्यो, सबै कुराको पर्दाफास पनि हुनेछ। दर्शक महानुभावहरू, अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। बाँकी अब प्रतिभासँग गरेको कुराकानी हेर्नतिर लागौँ। अब म बाँकी कुरा प्रतिभासँग नै गर्न चाहन्छु। प्रतिभा, के छ खबर?
ठिक छ,
ठिक छ। खाना खायो?
खाइसकेँ।
सबै कुरो थाहा छ। अहिलेसम्म बखतको कुरा मात्र आएको छ मिडियामा, प्रतिभाको कुरा खोइ भनेर धेरैजनाले भन्नुभएको थियो। सम्बन्ध बिग्रेकै हो त?
हजुर,
सम्बन्ध बिग्रेकै हो।
बिग्रेकै हो।
कहिलेदेखि बिग्रियो?
यो एक महिनाभन्दा अगाडि।
एक महिनादेखि अगाडि।
हजुर।
कसले बिगाड्यो सम्बन्ध?
सम्बन्ध अब कसले बिगाऱ्यो भन्दाखेरि अब उसले नै अब जति बेला नि छोडेर जाने होइन, आफै छोडेर जाने, फेरि भन्छ अब मिडियामा आएर कि उसले नै छोडेर गएको हो। म उसैको घरमा बसिरहेको थिएँ होइन, उनै आफै छोडेर गएर काठमाडौँ गयो होइन, फेरि भन्दैछ अब छोडेर गयो प्रतिभा यो त्यो भनेर।
त्यतिखेर पनि छोडेर जाँदाखेरि केही झगडा भएर छोडेर जानुभएको थियो कि त्यत्तिकै जानुभएको थियो? झगडा त परेको थियो, उहाँ गएर पनि मैले कुराकानी गरेको थिएँ तिमीसँग।
होइन, झगडा चाहिँ परेको थिएन। ऊ चाहिँ के भन्छ, मम्मीहरूले बेङ्गलोरबाट पैसा पठाइदिनु भएको थियो होइन, त्यो खै अब खर्च पानी पनि अनि अब के बाख्राको भनेर बाख्रा किन्नु भनेर अनि त्यही पैसा लिएर अनि गएको थियो।
त्यही पैसा लिएर बाख्रा बेचेको पैसा पनि सकियो।
हजुर,
कसले सक्यो त्यो पैसा? सबै पैसा
सबै पैसा सकेको त छैन, म आफ्नै अब भन्नाले म काम म सिकिरहेको छु अनि त्यहीमै अब खर्च भइरह।
बखतसँग कुरा भएको छ कि छैन?
त्यही अस्ति भिडियो आउनुभन्दा अगाडि के के भनिरहेको थियो।
त्यति हो।
हजुर,
नानी, यो सम्बन्ध के कारणले बिग्रियो त नि यसरी? अब सम्बन्ध एकाएक बिग्रिनुको पछाडिको कारण चाहिँ के छ त?
सम्बन्ध बिग्रिनु जति बेला पनि अब त्यो छोडेरै जाने होइन, जति बेला नि काठमाडौँ हुँदाखेरि पनि छोडेरै जान्थ्यो होइन, त्यति बेला पनि अब केही पनि भनेन। अनि अब त्यही छोडेर जान्थ्यो अनि योचोटि पनि गयो। अनि त्यस पछाडि मैले भने अब तँसँग बस्दैन भनेर।
भन्नु चाहिँ आफै भनेको तँसँग बस्दिनँ, अब तैँले सधैँ छोडेर जाने भइस् भनेर त्यसरी भनेको कि रिसको आवेगमा अब सकियो सम्बन्ध, म बस्दिनँ तँसँग भनेर त्यसरी भनेको?
रिसको आवेशमा होइन, अब जहिले नि त्यस्तै गर्ने अनि जहिले मलाई यस्तो गरिदिनुहोस् रे उस्तो गरिदिनुहोस्, किन कहिले माया गरेन उसलाई, जहिले नि त गर्थेँ। अनि त्यति बेला पनि अब कसरी के भयो मलाई पनि थाहा छैन, चिठी लेखेर गएको है ऊ। अनि त्यस पछाडि नराम्रो लाग्यो मलाई नि, एक्लै घर हुँदाखेरि अब त्यति बेला पनि अब माघी सङ्क्रान्ति आइरहेको थियो अनि एक्लै ऊ गरेँ होइन। त्यति बेला मसँग नि एक रुपियाँ पनि थिएन, उसले मलाई छोडेर गयो।
यो बिग्रेको सम्बन्धलाई जुडाउन कतिको सकिन्छ, सकिने अवस्था छ छैन? मैले भन्नुभन्दा पनि जिन्दगी अस्ति मैले सोद्धाखेरि मैले दाइ तपाईँले होइन जिन्दगी काट्ने, जिन्दगी काट्ने मैले भनेर भनेको थियो। तिमीले अब यो सम्बन्धलाई टुटाउन भन्दा जुटाउनमा सजिलो छ छैन?
सम्बन्ध त जोड्दैन।
जुट्दैन। किन रोकी त तिमी?
हजुर
रोनुपर्ने चाहिँ कारण के छ?
होइन, मतलब
यति धेरै माया गरेको, यति धेरै आश गरेको, यति धेरैको माया बटुलेको जोडी, यो जोडीले जिन्दगीमा केही गर्छु भन्ने आँट थियो, तर एकाएक बिग्रियो, सबैको मन टुट्यो। जसरी तिम्रो मन टुट्यो त्यसरी मेरो पनि मन टुटेको छ। किन टुट्यो?
मैले अब कति मैले मात्रै गरेर त हुँदैन नि त, उसले पनि सोच्नुपर्ने, यसरी छोडेर नजाऊँ। उति बेला पनि अब काठमाडौँ हुँदा कोही पनि थिएन मेरो होइन, हजुरलाई पनि थाहा छ, त्यति बेला पनि छोडेर गएको हो ऊ होइन। आफै झगडा गर्नुहुन्छ, आफै जानुहुन्छ होइन। त्यही पनि मैले त्यति बेला पनि मैले भने ठिकै छ, छोड्नुभयो एकचोटिलाई माफी। अब यस्तै दोहोऱ्याइरहेको छ, दोहोऱ्याइरहेको छ जहिले नि, अनि के
अनि सानो नानी यी कुरा त सामान्य थिए, सामान्य दिनका थिए, पुराना थिए, त्यतिखेर झगडा पनि पर्यो होला, छोडेर जाने कुराहरू पनि भयो होलान्। ती कुरालाई लिएर अहिले सम्बन्ध टुटाइदिने, सम्बन्ध टुट्नलाई त कि ठुलै केही न केही त घटेको हुनसक्छ, सानातिना कुराले त सम्बन्ध त टुट्दैन, केही दिनको लागि मात्रै होला, तर जिन्दगीभरको लागि त सानो कुराले त टुट्दैन होला नि त।
सानोतिनो मलाई लागेन, किन जहिले नि यस्तै गरिरहेको छ, अनि कसरी त्योसँग बस्न सक्छु त म पनि।
बाचा कसम ती खेर गयो, केही गर्न नसके पनि भारतमा एकजनाले ताजमहल बनायो, म तिम्रो लागि घर बनाउँछु, ती सपना टुटे।
मैले भनेको थिएँ उसलाई, म तिम्रो लागि म केही न केही त म गरेर देखाउँछु जस्तो लाग्थ्यो कि मलाई।
अनि किन त नि आखिर अहिले त्यस्तो माया गर्ने मान्छे जसको लागि केही न केही गर्छु भन्ने मान्छेले अहिले यसरी सम्बन्ध टुट्यो भन्न कसरी सजिलो सक्यो त? कसरी,
जहिले जहिले छोडेर गएपछि मलाई नि मन दुख्छ नि त। जहिले जे कुरामा पनि सानो सानो कुरामा रिसाउने होइन, यहाँ नजा त्यहाँ नजा। ल उसले भनेको मैले हरेक कुरा माने, तर एक दिन चाहिँ मैले मानेन है।
कुन दिन के कुरा?
जो दिन म मतलब साथीको बहिनीको साथीको बर्थडे थियो है, त्यो दिन हाट बजार पनि लाग्छ, कुन बार हो, बुधबार हो कि कुन बार हो, अनि त्यो दिन म गएँ भनेर नै गएको हो, तर नजा भन्दै हुनुहुन्थ्यो। मैले भने नै म जान्छु, अनि नजा नजा भनिराख्नु भएको थियो। पछि मैले भने कि त बहिनीको बर्थडेमा जान्छु, तिनीहरूले उता के भन्छ कर्णाली त्यहाँ ऊ बर्थडे ऊ गरिरहेछन् भनेर भने, नै नजा भन्नुभयो। अनि पछि तिनीहरूले पनि पूजासुजा यहीँ गरेर यहीँ गाउँतिर गऱ्यो, अनि यहीँ गएँ। अनि त्यस पछाडि उता पनि के भन्छ हाट बजार नि गएँ, त्यहाँपछि फेरि बर्थडेमा पनि गएँ। अनि साँझ के भयो भने काम भयो त्यो साथीको। अनि त्यस पछाडि काम भइसकेपछि मैले फोन बहिनीले समातेको थियो, अनि फोन बहिनीले उठाएको रहेछ, अनि यहाँ छु भन्दाखेरि अब खै ऊ त्यति बेला नै मैले चिठी लेखेको भन्छ होइन, त्यति बेला नि तैँले त्यस्तो गरिस् भनेर। अनि त्यस पछाडि बिहान नै फेरि म बहिनीहरूसँगै, बहिनीहरू कलेज जान्छ 6 बजे, त्यति बेला नै म घर पुगेको थिएँ। खै अब त्यही कुराले हो कि मसँग
उहाँले भन्नुभयो पहिलाको प्रतिभाभन्दा अहिलेको कान्छी, पहिलाको कान्छीभन्दा अहिले कान्छी धेरै परिवर्तन भई, चेन्ज भइन, माया गरिन, मलाई वास्ता गरिन, जुन पहिला कान्छो भनेर गर्ने माया र प्यार मैले पाइनँ भनेर भन्नुभयो। त्यसमा कमी गरेको थियौ तिमीले?
मलाई त लाग्दैन। म त जुन हिसाबले म उसलाई माया गरिरहेको थिएँ, म त्यही हिसाबले नै अहिलेसम्म गरिरहेको थिएँ होइन।
अब गर्न मिल्दैन माया?
बस्न सक्दिनँ अब त।
किन? कारण, मलाई कारण चाहियो। किनकि सम्बन्ध हाम्रो केही नभए तापनि एउटा भावनात्मक सम्बन्धले मैले बहिनी मानेको छु भनेपछि मैले पनि केही कुराहरू बोल्न पाउने अधिकार छ र मैले बोल्छु पनि। अहिले म सञ्चारकर्मीको रूपले मैले बोलेको छैन, एउटा युट्युबरको रूपले बोलेको छैन, मैले एउटा बहिनी एउटा दाइ बिचको संवादलाई मैले प्रस्तुत गरिरहेको छु। मैले अधिकार छ, सोध्न पाउने अधिकार छ। के कारण, मलाई कारण चाहियो सम्बन्ध टुट्नुको?
त्यही हो दाइ, छोडेर जाने, जहिले जहिले छोडेर जाने, त्यही कारण हो,
छोडेर जाने कारणले नै सम्बन्ध टुटाइदिने, त्यो बानीलाई सुधार्न सकिन्थ्यो कि?
त्यही नै हो दाइ। मैले सुधार्न धेरै कोसिस गरेको न दाइ, मैले त्यति बेला पनि दिएको थिएँ, जुन बेला होइन उसलाई केस हालेको थियो नि सानो सानो मान्छेहरूले, त्यति बेलामा पनि मैले साथ दिएको थिएँ त्यसलाई।
अब एकचोटि चान्स दिने हो कि?
त्यो पनि त्यति बेला पनि सबैले भन्यो मिलेर बस्नुपर्छ। त्यति बेला नै छुट्ने त त्यति बेला नै हो, जति बेला हामी चर्चितमा आइरहेको थियौँ त्यति बेला नै हो, हामी छुट्ने त्यति बेला नै हो। अब अनि त्यस पछाडि अब सबैले भन्न लागे यति चलेको जोडी रे, त त्यति बेला नै मैले भन्नुपर्ने रहेछ यसको बानी यस्तो छ, यस्तो यस्तो गरेर हिँड्छ भन्नुपर्ने रहेछ, तर मैले भनेन।
होइन, दर्शक महानुभावहरू, सबैजनाको चाहना के थियो भन्दा प्रतिभा कहिले मिडियामा आएर बोल्छिन्। आज मैले उनीसँग बोलेको छु, मैले सबै कुराहरू खोतल्ने प्रयास गरिरहेको छु। यो सम्बन्धलाई एकचोटि अझै पनि जुडाउन सकिन्छ कि भन्ने हिसाबले सोचिरहेको छु। अहिलेसम्म एकतर्फी कुरा आएको थियो, दुईतर्फी कुरा पनि आउँछ, आजको दिनमा आएको छ। उनले सबै कुरा भनेकी छिन्। तर नानी, अब जिन्दगी कान्छा बिना बित्छ?
धेरै लामो छ जिन्दगी होइन, त्यसरी कहाँ चल्छ त। अनि ऊ जहिले जहिले भागेर हिँड्ने होइन, दोष जति मलाई लाउँछ होइन, आफूले केही पनि गरेको छैन भन्दै हिँडिरहेको छ कि। त्यो कुराले चाहिँ धेरै मन रोएको छ होइन, धेरै डिस्टर्ब गरेको छ मलाई उसले होइन। ठिक छ, मेरो नाम बेची खाएर पनि ठुलो भइरहेछ भने म केही पनि भन्दैन। र उसले भनेको थियो है, छोड्नुभन्दा अगाडि त्यसले भनेको थियो, त मैले केही गरेँ भने तैँले केही भन्नु पाउँदैनस् र तैँले केही गरिस् भने मैले भन्न पाउँदैन भनेर यसरी भनेको मान्छे आज एकाएक मिडियामा आइरहेको छ कि। त्यो कुराले चाहिँ मलाई धेरै नराम्रो भइरहेको छ।
दुईजनाको सल्लाह बिना होइन त?
मतलब उसले भनिरहेको थियो कि मैले केही गरेँ भने क्या, म तैँले केही तँ मेरो पछाडि आउनु पाउँदैनस् भनेर।
मैले केही नराम्रो
मसँग रेकर्ड नि छ होइन, त्यसले भनेको सबै। अनि जुन हानेको छ भनेछ नि, त्यो पनि सही हो, मैले पिटेको थिएँ उसलाई। जुन दिन काठमाडौँबाट आएको थियो त्यो दिन मैले पिटेको पनि छु, नपिटेको भन्दैन।
किन पिटेको त?
त्यसरी छोडेर किन गएको होस् भनेर मैले पिटेको पनि हो, म झुट बोल्दिनँ।
उहाँले त 3 दाउरा भाँचियो भनेर भन्नुभएको थियो,
3 दाउरा भाँचेको होइन, तर त्यही लट्ठीले मैले 3 चोटि टाउकोमा हानेको हो।
3 चोटि हानेको।
हजुर भएन, मैले भने म मेरो अगाडि यो फेस देखाउँदै नदेखाऊ भनेर।
त्यसपछि के कुरा भयो? सम्बन्ध वाक्क भयो, अब
दाइ हजुर,
पुग्यो, जिन्दगी यति रहेछ, सम्बन्ध यति नै रहेछ।
जिन्दगी त धेरै लामो छ, तर यसरी कहाँ चल्छ त दाइ?
तर उसैसँग जिन्दगी काट्छु भन्नेको त बिचमाटै सकियो भन्दा जिन्दगी त हेर्ने सकिएन र। पहिला त बाचा कसम थियो, जिन्दगीभर साथ दिने, एकअर्काको साथ निभाउने, तर ती बाचा कसम खोइ आज, त्यो कान्छा र कान्छी, त्यो र बखत र प्रतिभाको माया खोइ आज, उनीहरूले गरेको एकअर्काको गरेको बाचा खोइ आज, सपना उनीहरूले देखेको एउटा सानो संसार खोइ आज। यी कुराहरू त धेरै बाँकी छन् त, एक्लै पुरा हुन्छ?
हुन्छ,
हुन्छ, सजिलो छ।
रुनुभन्दा उसँग रोएर बस्नुभन्दा एक्लै बसेको राम्रो नि मलाई लाग्छ।
अब त्यहाँ खुसी कहिले पनि हुँदैन, त्यसो भए सधैँ रुवाई मात्रै हुन्छ।
हजुर
दुईजनाको झगडा दुईजनाले बसेर कुराकानी गर्दा अझै उपयुक्त भएर एकचोटि चान्स दिएर एकअर्कालाई यो सम्बन्धलाई अगाडि बढाउन पाए कस्तो हुन्थ्यो?
दाइ, मैले चान्स उसलाई धेरै दिएको होइन, मैले एकचोटि होइन, मैले बारम्बार उसलाई चान्स दिएको हो, दिएको होइन भन्दैन, मैले दिएको हो। त्यति बेला पनि अब त्यति केस चलिरहेको थियो, त्यति बेला पनि उसले होइन मलाई कति टर्चर गरिरहेको थियो। त्यति बेला पनि हजुरहरू पनि हुनुहुन्थ्यो। त्यति बेला म भन्छु होइन, त्यति बेला दाईहरू नभएको भए सायद यो प्रतिभा अहिलेसम्म जिउँदो हुन्थेन होला। यति टर्चर गर्थ्यो मलाई।
तिम्रो लागि मात्र होइन, हाम्रो लागि पनि तिमीहरूको धेरै महत्त्वपूर्ण भूमिका छ। हिजोको दिनमा हामीसँग पैसा नहुँदा पनि तिमीहरूसँग मागेर हामीले चलाएको त्यो दिन पनि मैले सम्झिन्छु। त बिरामी हुँदाखेरि हस्पिटलमा म जाँदाखेरि म लडेर मेरो यो अहिलेसम्म खत छ, यो पनि सम्झिन्छु। हाम्रो एकअर्काको प्रतिको माया कस्तो थियो, हाम्रो एकअर्काको प्रतिको परिवार कस्तो थियो, सबै सम्झेको। तर ती त एउटा सपना जस्तै भए त अब मेरो लागि पनि र तिम्रो लागि पनि ती सपनामै सीमित हुन्छन् त, कि त्यसलाई जीवित बनाउने फेरि नगर्ने?
नै
अन्तिम निर्णय तिम्रो यही।
हजुर।
के पायौ त तिमीले जीवनमा? बिहे गर्यौ, के पायौ? केही छ पायौ तिमीले?
ए आँसु नै पाएको छु।
आँसु। माया पाइनौ कहिले?
माया गर्थ्यो, म गर्दैन म भन्दैन, गर्थ्यो उसले, तर जति बेला पनि होइन सानो सानो कुरामा झगडा गर्थ्यो कि मलाई यहाँ जान दिनस् रे। म भन्थेँ तिमीलाई जहाँ मन लाग्छ त्यो जे गर्न मन लाग्छ गर। चिठीमा पनि भनेको छ है, मेरो आफन्तकोमा जान दिन्थेनस् रे, मेरो साथीभाइसँग घुम्न दिन्थेनस् रे। मैले भने त सबै जे गर्न मन लाग्छ त्यो सबै गर के, तर मलाई टर्चर नगर।
अब के गर्ने त एक्लै जिन्दगी?
आफ्नो खुट्टामा आफै उभिन्छु म, अनि जे हुन्छ अब जिन्दगीले कहाँसम्म दोहोऱ्याउँछ कहाँसम्म पुर्याउँछ।
तिम्रो अन्तिम निर्णय यही हो त नानी?
हजुर।
न त म कुनै वकिल अदालत पनि होइन, न त म कुनै न्यायाधीश या त न म न्यायकर्ता पनि होइन। म आज एउटा जोडीको कहानीलाई प्रस्तुत गर्दैछु दर्शक महानुभावहरू, जुन जोडीको धेरै सपनाहरू थिए ती अधुरै हुने भएका छन्। निर्णय उनीहरूले लिने निर्णय मैले सुनाउने होइन दर्शक महानुभावहरू, निर्णय उनीहरूको छ। आज त म एउटा बिचको पात्र मात्रै बनिदिएको छु, उनीहरूको आवाजलाई मात्र, उनीहरूको निर्णयलाई मात्र मैले तपाईँ समक्ष प्रस्तुत गरेको छु, अरू केही पनि छैन यसमा। हिजोको दिन कस्तो थियो, आजको दिन कस्तो भयो, भोलिको दिन कस्तो हुनेछ कसैलाई थाहा छैन। आफैले देखेका सपना, आफैले बाँचे कसम खाएका सपनालाई कुल्चेर हिँडिदिने प्रतिभा अब
सपना त धेरै धेरै देखेको थिएँ अनि मैले धेरै उसको लागि म धेरै मनबाटै सोच्थेँ कि म यसको लागि म केही न केही गर्नुपर्छ, मैले यति सोचिरहेको थिएँ कि, तर बिचबिचमा मलाई धेरै टर्चर गर्थ्यो उसले, र पनि म सहन्थेँ, सहेको पनि सहेर पनि बसेको हो म। नभए भाइरल जति बेला हुन्थ्यो नि त्यति बेला नै म छुट्नु, त्यति बेला नै छुट्थेँ म। अनि उसले भनेको, तर अर्को भिडियोमा भनौँला, सँगै बसेर भनौँला, हो होइन त्यो मलाई थाहा छैन। उसले के भनेर मलाई मिडियामा लगेको थियो, के कसरी लगेको थियो त्यो म अनि मलाई थाहा छ। अहिले दुनियाँको अगाडि कसैको अगाडि मुख देखाउन लायकको बनाएको छैन मेरो।
त्यो त अब के बाचा कसम के खाएका थियौ, कसरी बिहे गरेका थियौ र के गर्नुपर्छ र एकअर्काको लागि के गर्ने भनेर के गर्ने सोचले बिहे गरेका थियो, दुईजनालाई थाहा छ त्यो कुरा, अरू कसैलाई थाहा छैन। अब त्यो पनि बाहिर निस्किन्छ। त्यसो भए के कुरा थियो अहिले भन्न मिल्दैन।
हजुर मिल्दैन ऊ भएपछि। अब उसले पनि त भन्नु पर्यो हो होइन भनेर, मैले मात्रै भनेर म मात्रै कराएर त हुँदैन नि, उसँगै हुन्छ अनि त्यस पछाडि भन्छु म।
मिडियाबाट आएको जोडी मिडियाबाट मिल्नुपर्छ भन्छन्, त्यसो भए मिल्ने चान्स मैले केही पनि देखिनँ।
दाइ मिल्दैन।
मिल्दैन
मैले छुट्टिन चाहन्थेँ भने होइन, त्यति बेला जति बेला म भाइरल भइरहेको थिएँ नि त्यति बेला नै गर्थेँ, तर होइन उसले भन्थ्यो मलाई साथ दे, मेरो करियर बनाइदे। त्यसको पछाडि म यति भागेको छु नि, त्यो त मलाई मात्रै थाहा छ।
भनेपछि यहाँ अरूको जिन्दगी बनाउँदा बनाउँदै आफ्नो जिन्दगी डगमग।
आफ्नो जिन्दगी यस्तो भयो मलाई थाहै पनि छैन कि,
यसमा कसको गल्ती त?
तर साथ दिन मेरो गल्ती हो, मैले नै कठोर भएर मैले नै बाँच्नुपर्ने हो खासमा त होइन। साथ दिन गएँ, धेरै ठुलो गल्ती गरेको रहेछु।
तर त्यो सम्बन्धमा तिमीले पनि त नचाहेका कुराहरू पायो होला, माया, साथीभाइ, इष्टमित्र, नयाँ ठाउँ, नयाँ जिउने आधार, नयाँ जिन्दगी, नयाँ अनुभव, ती कुराहरू पनि त तिम्रो लागि बेनिफिट थियो त, सबै नराम्रा मात्रै त भएन नि त।
थियो, म मान्छु त्यो।
चिठी छ तिमीसँग? त्यो चिठीको कुरा धेरै आयो, चिठी छ तिमीसँग?
छ
त्यो सुनाउन मिल्छ?
छ
सुनाउन मिल्छ?
मिल्छ, तर थोरै काटिएको छ, मतलब च्यातिएको छ।
मिल्छ? ल लिएर आउनु त्यो। हुन्छ,
अनि भित्रको जुन थियो मलाई नखोज्नु, म खोजेँ भने म मर्छु भन्ने थियो, त्यो चाहिँ खै कसरी हराएको रहेछ।
ओके, ठिक छ। यो चिठीको लागि पनि कुराकानी अलि चिठी पढेर सुनाउन मिल्छ भने म सुनाइदिन्छु, ल्याउन मिल्छ?
ल्याउँछु म।
ल लिएर आउनु। दर्शक महानुभावहरू, आज हामी टिकापुरबाट तपाईँ समक्ष प्रत्यक्ष रूपमा बोलिरहेका छौँ। धेरै कुराहरू छन्, धेरै कुराहरू जान्न जरुरी छ। आज हामी यहाँ आएका छौँ त दुईजनाको बिचको एउटा पात्र बनेर आएका छौँ। हामी न कुनै न्यायाधीश न वकिल, हामीले सम्बन्ध मिलाउने र फुटाउने पनि होइन दर्शक महानुभावहरू। हामीले दुवैजनाको नमिलेका कुराहरू के कारणले मिलेन र के कारणले मिल्यो भन्ने कुराहरू मात्र तपाईँ समक्ष प्रस्तुत गर्ने जमर्कोका साथ आएका छौँ। आज धेरै कुराहरू तपाईँले सुन्नुभयो, तपाईँको आफ्नो विचारहरू पनि व्यक्त गर्नुहोला। एउटा महिला हुन् प्रतिभा पनि, उनलाई पनि एउटा पच्दो खालको, सुहाउँदो खालको एउटा अभिव्यक्ति तपाईँको आफ्नो भावनाहरू प्रस्तुत गर्नुहोला, कमेन्टमा जथाभावी नलेख्नुहोला, त्यो पनि भन्न चाहन्छु। बाँकी बखतले लेखेर पठाएको चिठी जुन लेखे छोडेर जाँदाखेरि बखतले लेखेको चिठी म तपाईँ समक्ष प्रस्तुत गर्दैछु। जुन चिठी थुप्रो लामो रहेछ, एक पानाको नै छ यो चिठी। यो चिठी बखत विष्टले प्रतिभालाई छोडेर जाँदाखेरि लेखेका थिए। यो पढेर सुनाउन चाहन्छु। सुनाउँदा हुन्छ यहाँ सबै?
हुन्छ।
हुन्छ होइन त? दर्शक महानुभावहरू, यो तिमीले अक्षर बुझ्छौ होला, पढेर सुनाइदेऊ न।
मलाई
ओके, म यो सबै पढेर सुनाउन चाहन्छु। अधुरो सम्बन्ध माथि लेखिएको छ। लेखेको समय राति 12 बजे भन्नुभएको छ। मिति 2077 9 महिना 25 गते छ। अब चिठी यसरी लेख्नुभएको छ बखतजीले। कान्छी मलाई माफ गर, आज म तिमीलाई छोडेर जाँदैछु। जाने मन त थिएन, म बाध्य भएँ, तर तिमीले पनि जान बाध्य बनायो। के गर्ने, जिन्दगी यस्तै रहेछ। म कति अभागी रहेछु है। न त आमा बुबाको राम्रो छोरो हुन सके, न त श्रीमतीको राम्रो श्रीमान हुन सके। म यो संसारमा सानो भएर जन्मिनु नै मेरो ठुलो गल्ती भयो। तिमीले कति माया गर्ने मान्छे तिमीले जति माया गर्ने मान्छे पाउँदैन होला र पाउँदैन पनि। तिमीलाई कहिले पनि खुसी र सुखी दिन सकेन। तिमी मसँग भएपछि कहिले पनि खुसी हुँदैनौ, किनभने म धेरै गरिब छु। जब तिमी चौरी पास्नीमा गयौ त्यसपछि तिमीमा परिवर्तन आयो। न त राम्रोसँग बोल्न थाल्यौ, न त माया नै गर्न थाल्यौ, न त मेरो ख्याल नै गर्यौ र त्यसपछि तिम्रो मुखमा झुन्डिएको थियो सिर्फ डिभोर्स र छोड्ने कुरा किन आयो त? डिभोर्स र छोड्ने कुरा अचानक साथमा सम्पत्तिको कुरा पनि आयो। तब मलाई लाग्यो कि यो संसारमा सबैभन्दा ठुलो पैसा रहेछ। हो पनि पैसा भएको भए तिमीले छोड्ने कुरा गर्ने थिएन होला, तर के गर्ने, मसँग पैसा छैन, त्यसैले म मेरो साथमा केही छैन। अहिले तिमी पनि छैनौ, कारण पैसा धन सम्पत्ति। म पनि ठुलो भएँ, के भएँ, विदेश ठुलो भइदिएको भए विदेश जाने थिएँ होला, तिम्रो सपना पुरा गर्ने थिएँ होला, सक्ने थिएँ होला। पैसा भएको भए सबैको मान सम्मान इज्जत पाउँथ्यो होला र तिम्रो साथ र माया पनि धन सम्पत्ति छैन भने त्यसैले सबैको हेला भएर बाँचिरहेको छु। म त संसारमा सबैभन्दा ठुलो माया हो भन्थेँ, तर धन सम्पत्ति र पैसा ठुलो रहेछ। आज भोलि तिमीले गर्ने व्यवहार हेर्दा र तिम्रो कुरा सुन्दा तिमीले अरू कसैको साथ पाएको जस्तो नत्र यतिसम्म मलाई हेला नगर्नुपर्ने र मोबाइल समेत छुन दिँदैनौ। हेला त पहिले पनि गर्थ्यौ, तर यतिसम्म गरेनौ। जति गाली गरे पनि माया गरी यो नच्यात्नु न, किनभने सबैलाई देखाउनु, यो नच्यात्नु किनभने यो सबैलाई देखाउनु बखतले के कारणले छोडेर गएको थिए भन्ने थाहा हुन्छ। लामो रहेछ दर्शक महानुभावहरू, यो चिठीलाई वाचन गरेर सकिने खालको छैन, यहाँ धेरै लामो रहेछ। क्यामेराले ठिक छ, यहाँ धेरै कुराहरू छन्। यो चिठीलाई नपढौँ होला, पढेर पनि सुनाउनेछौँ, रेकर्ड गरेर तपाईँले सुन्नुहोला। यो एक पेजको चिठी पनि यहाँ आयो। यो चिठी कति बजे र कसरी पायो तिमीले?
यो छोड्दाखेरि होइन उसले नै फोन गरेर भन्यो होइन, 6 बजे बिहान उसले छोडेको 28 गते होइन, अनि 29 गतेको दिन खै कहाँ काठमाडौँ नै पुगेको थियो क्या। अनि त्यसपछि फोन गरेर मैले भने कहाँ कहाँ हुनुहुन्छ भने, नाइ रे त तेरो लागि मैले सामान छोडिदिएको छ अरे। अनि के सामान हो भने, अनि त्यो बिस्ताराको तल रहेछ, अनि बिस्ताराको तल हेर भेटिहाल्छ सामान भनेर। अनि पछाडि मैले हेरेँ होइन, भेटेर पनि मैले छैन छैन भने के। अनि उसले भेटाइसक्यो, नाटक नगर यस्तै यस्तै भन्नुभयो। अनि मैले यस्तै अनि पढेँ, पढिसकेपछि भित्रको सबभन्दा अगाडि मैले भित्रको थियो होइन, भित्रको पढेँ। मलाई खोजेपछि रे त म मेरो लास भेट्छ के यस्तै यस्तै लेख्नु भएको थियो। अनि गुड बाई के के यस्तै भनेर लेख्नु भएको थियो। त्यति बेला नै भएको हो।
त्यति बेला नै भएको भनेपछि यो चिठी
फेरि यो चिठी लेखेर नि आउनु भएको है, आउनु भएको थियो।
लेखेर गएर काठमाडौँ फेरि आउनुभएको।
फर्केर आउँदैन भन्ने मान्छे फेरि आउनु भएको थियो।
त्यो दिन हामीले कुरा गऱ्यौँ, भोलि बिहान हामीले नै मिलाएर राखेको, हिमेश र मेघाले नै बखतलाई काठमाडौँ राख्ने निर्णय गरे क्या हो भनेर भन्लान्। हामीलाई यो कसैलाई केही साथ र सपोर्ट गरे जस्तो नहुन सक्छ, तपाईँ जानुहोस्, के कुरा गर्नु छ गर्नुहोस् र बल्ल बल्ल मात्र काठमाडौँ आउनु भनेर उहाँ फेरि बिचमा काठमाडौँ आउनुभयो। त्यसपछि होइन चोट लागेको त्यो टाउकोमा दोस्रोचोटि कि यही बेला हो?
यो बेला लेखेर जानुभयो। अनि लेखेर आइसकेपछि
यो लेखेर आइसकेपछि के भयो? आइसकेपछि के कुरा गर्नुभयो?
केही कुरा गर्नुभएको थिएन। म सिलाइ कटाइबाट आएँ, अनि आइसकेपछि त्यो बसिराख्नु भएको थियो। अनि बसिराख्नु भएको थियो। अनि पछि ऊ पनि हाँस्यो, म पनि हाँसेँ। अनि छोडेर किन गइस् भनेर मैले पिटेको है। 3 लट्ठी मैले त्यही लट्ठीले 3 चोटि मैले टाउकोमा पिटेको हो। म भन्दैन पिटेको होइन भनेर।
अब म ठ्याक ठ्याक्कै भन्छु, ठ्याक्कै जवाब देऊ। बखत बिना जिन्दगी तिम्रो कट्छ, कट्छ।
घट्छ। हजुर
छोड्ने निर्णय तिम्रो अन्तिम हो।
हजुर हो,
हो, एक्लै बस्न सक्छौ?
सक्छु दाइ।
सपना अधुरा भए मतलब छैन।
अधुरो हुँदैन, सपना अधुरो हुँदैन।
अधुरो त भइहाल्यो त प्रतिभा, सपना त दुइटै सँगै बसेका सपना त अधुरा भएन नि त।
अब उसँग भएको त्यो सपना अधुरो भयो, तर म आफ्नो जति जहिले मैले जे सोचेको छु तर म गरेर छोड्छु त्यो कुरा।
तिमी पहिलाभन्दा अहिले परिवर्तन भयो भएन?
लाग्दैन मलाई।
लाग्दैन।
हजुर।
तिमीले गर्ने माया परिवर्तन भयो?
लाग्दैन, त्यो नि लाग्दैन।
बखतभन्दा राम्रो कोही पायो?
छैन।
छैन।
हजुर।
भविष्यमा हुनेछ?
सायद हुन्छ होला।
सायद हुन्छ होला। दर्शक महानुभावहरू, यी सम्पूर्ण कुराहरू छन्, यी कुराहरूलाई जति कोट्याए त्यति नै कोटिनेवाला छन्। यी कुराहरू यसरी हामीले गर्नुभन्दा पनि भोलि बखतजी आउँदै हुनुहुन्छ, बखत विष्ट आइसकेपछि यहाँ कसलाई भनेर हुन्छ, कहाँ भनेर हुन्छ, सबैजना भेला गरेर यो जोडी बस्न चाहन्छ बसोस्, बस्न चाहन्न नबसोस्, उहाँहरू दुई बिचमा छोड्नेछौँ। बाँकी दुवैजनासँग राखेको कुराकानी हेरौँला। बाँकी तिम्रो अन्तिममा केही भन्नु छ, केही कुराहरू, केही कसैलाई केही जानकारी गराउनु छ?
यही भन्न चाहन्छु, मैले छोडेको होइन उसलाई, होइन, ऊ आफै नै छोडेर गएको मलाई। अनि मलाई जति गाली गरिराख्नु भएको छ नि, तर दुवैजना बसेपछि थाहा पाइहाल्नुहुन्छ, यो भिडियो हेरेर पनि थाहा पाउनुहुन्छ होइन। अब मैले गल्ती गरेँ, मैले गरे पनि मलाई नै गाली गर्नु होला, उसले गर्यो भने उसलाई नै गर्नु होला होइन, त्यो भन्छु। तर अनावश्यक नबुझिकन गाली चाहिँ नगर्नु होला।
एकदमै साँच्चीकै दर्शक महानुभावहरू, सबै कुरा बुझेर मात्रै आफ्नो प्रतिक्रिया दिनु होला, यही नै भन्न चाहन्छु। बाँकी दुःख नमान, जुन साथमा पहिला तिम्रो साथमा हामी उभिएका थियौँ, जे गर्दा दुःख सुखमा, जसरी नै पछिसम्म पनि हाम्रो साथ त्यसरी नै रहनेछ, त्यस्तै नै रहनेछ। यो कारणले तिमीहरूको सम्बन्ध टुट्यो भनेर हाम्रो सम्बन्ध टुट्नेवाला छैन होइन। जुन सम्बन्ध हाम्रो पहिला थियो त्यो सम्बन्ध सधैँभरि रहनेछ।